हजुर, यो झाडु अनि डस्टबिन
झाडु, खुसी लाग्यो है।
हस्,
झाडु, कुचो अनि
धरानलाई मात्रै होइन, यो मुलुकलाई नै यो फोहोर मैलाको सडेको गलेको डङ्गुरहरूलाई चाहिँ फ्याल्नेतर्फ चाहिँ हामी लम्किरहेको छौँ। यसरी नै तपाईँहरूको यो जुन साथ सहयोग
फाइदा त छ नि, दिनभरि काम गरेको।
यहाँ अर्को च्यानल आउनु कि आउनु।
हामीले यहाँ राखिसकेको पनि फेरि
अब हामी ठुलो ठुलो कराउँदा हुन्छ होला हौ।
हुन्छ।
अब फेरि पनि हामीले ए ऊ दाजु आउनुभयो, बाङदेल दाइ काटेर हो उहाँ।
ओहो
अनि उहाँहरू चाहिँ रामधुनीबाट आउनुभएको।
रामधुनी 6बाट
अनि मेयर हर्क साम्पाङको एकदम ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ उहाँहरू। के के ल्याउनु भयो भनिदिनु त यहाँ नयाँ च्यानल।
हामीले यहाँ झाडु छ होइन, झाडु, कुचो, यो डस्टबिन यति तिनको अनि यो अङ्गुरको बिरुवा।
लु हाम्रो दाजु आदरणीय आउनु त दाजु।
हजुर, यो झाडु अनि डस्टबिन कुचो।
यहाँ उहाँले लु यहाँ फ्रेममा बोलायौँ।
ओहो, लो एमके दाई ठ्याक्कै फाइनली आइपुग्नु भएको छ।
एमके बाङदेल दाइ आउनुभएको छ।
यो सम्बन्धी चाहिँ उहाँको अभियान हो।
यो कुन कुन चिज चाहिँ उहाँको लागि हो, हस्तान्तरण गरिदिनु।
ल उहाँलाई नै हस्तान्तरण गरिदिनु, ल उहाँ नै हो। ल
यो बिरुवा चाहिँ होइन कि?
सरसफाइ विभाग चाहिँ उहाँको हो कि
उहाँलाई
ल,
समग्र हाम्रो नै हो। समाजै आउनु बित्तिकै अब ल।
हामीलाई पनि दिनु पाउँदा खुसी लाग्यो है।
हस्,
झाडु, कुचो अनि बेलचा लिएर आउनु।
ल एकदम धन्यवाद हजुरहरूलाई। अब यो सरसफाइ अभियानलाई तपाईँहरूले जुन सहयोग दिनुभएको छ, यो चाहिँ
सरसफाइ अभियानको मेन।
उता हेरेर भन्नु न।
ए
उहाँहरू सबै टिम
यो चाहिँ हाम्रै प्रोडक्ट हो।
नमस्कार,
ए
हजुर, यो हाम्रै रोशन कुमार राईको।
यो चाहिँ खासमा अब मेरो लागि मात्र होइन, हामी जति पनि यो हाम्रो मेयर साहबको यो परिकल्पनाले जन्माएका यो एउटा अभियान सरसफाइ अभियान त हो, हामी सबैले नै गरिराखेका छौँ। हाम्रो जस्तै मिना बहिनीहरू हामी सबै नै लागि परेका छौँ र त्यसमा अग्रस्थानमा चाहिँ मैले त्यसलाई अगुवाई गरिरहेको छु। र एकदमै तपाईँहरूलाई मुरी मुरी धन्यवाद हाम्रो मेयर हर्क साम्पाङको तर्फदेखि र म सरसफाइ अभियानको संयोजक बाङदेल एमकेको तर्फदेखि
यहाँलाई पनि धन्यवाद।
कोही किरा पो रहेछ त जो अङ्गुरमा हौ।
लगायत हामी सम्पूर्ण सरसफाइ अभियानको टिमको तर्फदेखि हजुरहरूलाई एकदमै यो सहयोग ल्याइदिनु भएकोमा अझै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र हामी धरानलाई मात्रै होइन, यो मुलुकलाई नै यो फोहोर मैलाको सडेको गलेको डङ्गुरहरूलाई चाहिँ फ्याल्नेतर्फ चाहिँ हामी लम्किरहेको छौँ। यसरी नै तपाईँहरूको यो जुन साथ सहयोग अझै रहिरहोस्। तपाईँले झाडु मात्रै दिएर पनि होइन, एउटा तपाईँले आन्तरिक हृदयबाट सहयोग गर्नुभएको छ। एउटा कोही बेला आइपुग्नुहुन्छ कि फिजिकली पनि त्यहाँनिर एउटा एकछिन उभिएर भए पनि यसरी यो मुलुकलाई सफा गर्ने अभियानमा हामी लागि परेका छौँ। यसरी हाम्रो धरानदेखि चाहिँ सुरुवात भएको छ यो श्रमको अभियान र सरसफाइ अभियान। अहिले विभिन्न ठाउँ जस्तै दमक भयो, तपाईँको अब उग्लाबारीमा पनि हुँदैछ, माथि धनकुटामा पनि भइरहेको छ। अब यसरी नै अरू जग्गा पनि सबैले चाहिँ स्वतन्त्र नागरिक समाजको टिम तयार गर्दै हर्क साम्पाङ रेभुलेसनमा चाहिँ सबैलाई आउनुहोस् भनेर चाहिँ मेरो तर्फबाट मात्रै होइन, सम्पूर्ण हाम्रो होल टिम र हाम्रो मेरो हर्क साम्पाङकोबाट सम्पूर्णलाई आह्वान पनि गर्दछु। र हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै एउटा सानो कुरो मैले यति नै भने हजुरहरूलाई। हस्,
पक्कै पनि दिदी, यो अलिकति कतिजना आउनु भएको छ, अलिकति हुन त दोहोरो भयो होला होइन?
उहाँहरूले नै भन्नुहुन्छ कि रोशन कसले भनिदिनु न त तपाईँले डिटेल्समा।
हामी 8जना आएको छौँ।
हजुर,
8जना चारवटा बाइकमा, अनि 8जनाको 4वटा कोसेली,
चारवटा
चारवटा कोसेली, यो दुई तीन किसिम भयो
4 किसिमको अङ्गुर, 1 2 3 अङ्गुर 4।
उहाँहरूको चाहिँ यो कोसेली उहाँहरूको कसको चाहिँ
अङ्गुरले गर्दाखेरि। ए
उहाँ यहाँ यो चाहिँ केशव खड्काले दिनुभएको 5वटा, यो रञ्जना राईले, यो सुरेश कुमार राई,
ए यहाँ
अनि अङ्गुर
अनि अङ्गुर चाहिँ मेरो फर्मको हो। हामी सबैले भन्नुपर्छ अब मेरो फर्मको।
ए त्यो अङ्गुरको।
हजुर, यसको चाहिँ यसको कम्पनी चाहिँ मेरो हो कि।
हजुर हजुर
यो पनि अब मैले पहिला पनि ल्याएर दिएको थिएँ यहाँ 10-10वटा झाडु र कुचो।
हजुर हजुर
अनि फेरि पछि पनि अब बिरुवा रोप्न जाने है भनेर भने, म त बिरुवा दिनु सोख लागिरहेको थियो र बिरुवा रोप्नु जाने भनेर भने।
हजुर हजुर।
अनि अरूले चाहिँ के दिएर जाने भन्दा लु 5-5वटा मेरै हो, मलाई मेरो बिक्री पनि हुने, उनीहरूको नाम पनि हुने, म पनि अलिक बाटो भयो। सबैलाई भिडाउनु ल्याएको श्रमसँग जोडाउनु फाइदा त छ नि।
हो, होइन ठिकै, राम्रो कुरो हो।
दिनभरि काम गरेको थकानले आज मैले यसरी दिएँ भन्यो भने भरे कस्तो राम्रो निन्द्रा आउँछ। मान्छेलाई 50,000को बेडमा त निन्द्रा आउँदैन, आज सम्झिन्छ।
आज अलिकति पैसा फ्याँक्दा कस्तो सन्च भनेको
होइन, धेरै राम्रो छ।
हो
होइन। यो पनि एउटा शिक्षाको कुरा हो नि त, हामीबाटै सिक्ने कुरा।
ल उहाँले पनि भन्नुहुन्छ अरे,
होइन,
ल
ल केही भनिदिनु त,
ल फटाफट भइसक्यो त, भइसक्यो त।
आउनु दाजु,
अब गुरु
अब गाउँको मान्छे धेरै अप्ठ्यारो मानिन्छ, त्यस्तै उस्तै हो।
भन्नु न भन्नु न। 84मा
हामीलाई चाहिँ अब यो क्यामेरा
भन्नु न त आज यो
भोट जसरी जित्नुहुन्छ
त्यो चाहिँ जिताउनु पर्छ,
जसरी जिताउनु पर्यो।
हुन्छ, भन्नुहोस् न, तपाईँको केही एउटा राख्नुहोस् न।
त्यो चाहिँ हामी सबैले पहल गर्नुपर्छ त्यो चाहिँ।
जसरी आज तपाईँले यो सामानसहित बिरुवासहित लिएर आउनुभयो नि, किन ल्याउनु भयो होइन?
हजुर, यो
यसको पछाडि पनि त केही छ।
उहाँको त्यो आफ्नो हुन्छ नि, एउटा मान्छेको पनि अदृश्य शक्ति हुन्छ अरे। हाम्रो त आजभोलि इन्टरनेटको दुनियाँ छ, मोबाइलमा हेर्छौँ, उहाँ घोटिराखेको देखिन्छ। अनि म पनि त्यहाँ घोटिन जाउँ भने आफ्नो 10वटा काम हुन्छ। मैले झाडु कुचो या केही मैले दिएँ भने म पनि घोटिराखेको छु भन्ने एउटा कल्पना पनि हो। अनि त्यो मात्र होइन, अब यस्तै गरी सबै मान्छेले आफ्नो आफ्नो क्षेत्रबाट सबैले बुझ्ने हो भनेदेखि त हाम्रो देश त नराम्रो त छैन। अझै अब उहाँले गरेको परिकल्पनाहरू त हाम्रो दिमागदेखि बाहिरको छ, त्यो त आउट अफ कन्ट्रोल हो, त्यो कसैले सोचेको पनि छैन। उहाँले कतिखेर के गर्नुहुन्छ, यति जोडिन पाएकोमा चाहिँ हामी धेरै खुसी छौँ। हामीले त बत्तीको मुनि अँध्यारो, यहीँ रामधुनी छ भनेको यही जङ्गलदेखि पारी हामी त पहिलोचोटि आउँदैछौँ। अरू अरू त म त आउँदै थिएँ 2-3 खेप।
हो त,
यहीँ नजिकै होइन त,
हजुर, यही पारिबाट
जङ्गलपट्टि बित्तिकै आउँछ
यो जङ्गलले मात्रै छुट्टिया छ।
सुन्नु पनि भएको होला, शङ्करबेली भन्ने सुन्नु पनि भएको होला।
मान्छेहरू
शङ्करबेली राष्ट्रिय पार्क।
कहाँ कहाँबाट मान्छेहरू आइसक्यो,
शङ्करबेली ठ्याक्कै
आइसके।
हामी चाहिँ आउनु पाएको छैन।
हाम्रो घर छेउकै गेट।
अनि दिदीहरूलाई
ए त्यो ठुलै फुल
हजुर,
हजुर
हो हो,
टिकटकमा आएको थियो नि बाहिर, त्यो
अहिले टिकटकमा भाइरल भएको
भाइरल भएको थियो नि।
हाम्रै गाउँ हो, त्यही हो।
त्यो शङ्कर बेली ठुलो। लु अब हामी त्यहाँ आउने भयौँ होइन, अब
हुन्छ, त्यसको लागि त भइहाल्छ नि।
अनि त्यस्तो हुनाले पनि अलिकति मान्छेहरूलाई क्या अब हामी पनि जाउँ जोड्यौँ भन्ने कुरा हो। अब हाम्रो त निर्वाचन क्षेत्र पनि एउटै पर्छ, 6 र 7 त एउटै होला, यो धरानसँगै जोडिएको हो। पछिको लागि त्यो राजनीति इस्यु भन्ने कुरो के के हुन्छ देखा जाला। हामी मान्छे पहिला स्वतन्त्र हुनु पर्यो, त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि अरू के के हुन्छ गरौँला।
मात्र देखा जा होइन।
तर श्रम चाहिँ सबभन्दा ठुलो कुरा हो, यसले मान्छेलाई मेहनत गर्न सिकाउँछ।
ठुलो
अनि काम गर्दै जाँदा मैले यो काम गर्नुपर्ने हो, मेरो जात धर्म केही पनि छैन।
हो।
श्रम गर्ने मान्छे गर्ने गर्ने त्यही हो, मान्छेलाई जोड्ने कुरा चाहिँ तार नेटवर्क भनेकै त्यो अब माध्यम बनिदिनु भएको छ।
भनेपछि मेयर हर्क साम्पाङको श्रमले एकदमै छोएको छ तपाईँलाई।
त्यही कति हो कति छुएको छ नि त्यसो त। अब छुए पनि त्यही हो क्या, मान्छेहरूको व्यवसाय धेरै भइसकेपछि कता के गर्नुपर्छ कता कुद्नुपर्छ, अब त्यो फ्री टाइममा त यसरी नै आउने हो नि।
हुन्छ
हजुर हजुर। ओहो, उपहार सहित आउनुभयो मेयर साहबलाई अथवा मेयर साहबको नगरमा उहाँलाई भेट्नको लागि सायद आउनुभएको।
अब त्यस्तै हो। हजुर होइन, म त भेटिसकेको उहाँहरूलाई पनि।
टिमलाई चाहिँ लिएर
अनि हामीले चाहिँ अब भेट्नुभन्दा पनि जरुरी चाहिँ क्या, अब त्यो बिरुवापातहरू छ रोपिदिउँ है भनेर हौसलाले रोपिदिउँ न त भन्ने हिसाबले चाहिँ हाम्रो सबै गाउँको दाजुभाइहरू, मेरो दिदीहरू हो होइन, अब साथीहरू सबैलाई चाहिँ जाउँ न भनेर लिएर आएको।
आउनु न, राम्रो फर्मसेट खट्ने भयो यहाँनिर, राम्रो लाग्यो।
यो मेजोरिटी चाहिँ कहिले बन्यो ठ्याक्कै?
यो त हाम्रो त छिनमै हुन्छ सल्लाह।
अपर झट्टो आज
छिनमै।
लु म अब यसो आयो, होइन त्यो पनि अस्तिदेखि मैले प्लान चाहिँ गरेको थिएँ।
एकैछिनमा न त कहाँ यति मात्रै आउँछ र कति आउँथ्यो आउँथ्यो, समय पाएपछि आउँछु एक दिन अब मजाले।
अनि लु जाउँ है भनेर भनेको आज दुई तिनजना मात्रै जाने उसमा थियौँ, फेरि ऊ पनि जाने ऊ पनि जाने सबैजना जाउँ न त भनेर गाडी साधन हुने भए त झन् गाडीमै आउँथ्यौँ होला, बाइकै चारवटा मात्रै भेट्यो, पानी पर्दै थियो, त्यो भएर हामी 8जना मात्रै आइपुग्यौँ।
ए कति छ मान्छे।
ए, यो त फेरि तपाईँहरूको आफ्नै प्रोडक्ट रहेछ नि त यो त होइन?
मेरो चाहिँ आफ्नो प्रडक्ट
ओहो
ल हेर्नुहोस् त यो।
अनि यसो बिक्ने पनि होइन।
हजुर, मेरो यो मैले नै अहिले त्यहाँ अहिले चाहिँ रामधुनी 6मा सिकाउँदैछु म।
ओहो ओहो, ए
अब उदयपुरमा त्यो पहिला चाहिँ फर्ममा, अहिले चाहिँ यहीँ, अनि काठमाडौँमा ललितपुरमा पनि बन्छ यो अमृतसर एग्रिकल्चर प्राली भनेर हाम्रो।
हो हो हो। एकचोटि अस्ति पनि आउनु भएको थियो तपाईँ होइन?
म अगाडि पनि आएको थिएँ हो, यो यहाँ ऊ यहाँ ग्रिन टीमा दिएको थिएँ, यही दिएँ, 10-10वटा दिएको थिएँ,
आउनु भएको थियो त, यही लिएर आउनु भएको थियो होइन?
यो पनि आफै बनाउनु भएको लु हेर्नु, स्वदेशी उत्पादन
10वटा त्यो 10वटा हजुर। यो सब
ल गजबको हेर्नुहोस् त, ल स्वदेशी
यसो
यो चाहिँ नि म मेरो बिहिबारको सरसफाइ अभियानमा पनि यो प्रमोट गरिदिन्छु।
उत्पादन।
हो। यो
यो सबै सलक म पढेर यो अहिले त्यतिकै लगेर म राख्छु घरमा। अनि यो सौजन्यबाट यो सबै तपाईँहरूको
पढ्नु
पढाउँदा चाहिँ यो कुच्चो सबै सकिन्छ, तर यो धागो चुड्दैन, त्यति राम्रो छ कि।
यो पढेर हो
सबभर यसलाई चाहिँ नि त्यो बाहिर घाम र पानीबाट अलिकति जोगाइदिनुहोस्, टुथपिसको हो, यसो भित्र झुन्ड्याएर राखिदिए त
जोगाउनुपर्छ। ए होइन, ठिकै छ। यो चाहिँ मेरो घरभित्रै बस्छ त्यहाँ पनि, अनि अहिले एकदम सुरक्षितसँगले म राख्छु, किनकि झाडुको एकदमै समस्या भइरहेको छ।
यिनीहरू चाहिँ यसरी राख्ने भन्दा पनि यसरी झुन्डाउँदा यसको आयु
ए
ए हो,
लामो हुन्छ।
ओहो, यस्तो
3 वर्षसम्म चलाएको छ यो एउटा कुरो आयु होइन।
एउटाले अनि कसरी बिक्नु व्यापार सफल हुन्छ त होइन?
यो चाहिँ कस्तो भने आयु नै हो नि,
3 वर्ष एउटाले थाहा भयो भने त अनि व्यापार त चल्यो।
भने त तपाईँको यो कुचो सकिन्छ कि, तर यो सकिँदैन।
यो बाँधेको चाहिँ सकिँदैन।
यो डन्ठा भाँचिएला तर यो बन्धन चाहिँ छिन्दैन भनेपछि।
जाँदैन। लु यसरी मैले एउटा ट्रायल हाने, यहाँ झुन्ड्याएँ, यसरी झुन्ड्याउने होइन त?
हो, यसरी यसरी झुन्डाउनु।
यहाँनिर
यो पछि नभए यो सेप पाङ्गिन्छ, अनि पाङ्गे पनि तर अब यो कैँचीले काटिदिँदा फेरि नयाँ जस्तै हुन्छ।
हो,
यहाँ पनि छ
एकदम राम्रो लाग्यो तपाईँको यो।
यो पनि यो चाहिँ बनाउन लाँदा यिनीहरू सबै आफैले बनाएको।
हामीलाई अरूभन्दा पनि
यो तलको चाहिँ उसले, अनि त्यहाँदेखि यो चाहिँ यस्तो हो।
अब यो चाहिँ धेरै मेहनत गरेको देखिन्छ। न्युरेर टिप्ने, अब यसलाई चाहिँ यो
यो चाहिँ एकदम तपाईँले ठुलो सहयोग गर्नुभएको छ। किन भन्दाखेरि हामीमा झाडु सकि पनि रहेको छ। अर्को कुरो एक त, अनि यो बलियो तरिकाले तपाईँले जुन बाँध्नु भएको छ
कसरी मन पोखरा देख्नुभयो
यो चाहिँ टुक्रेर
नि, यो खप्ने पनि भयो।
झर्ने चाहिँ हुँदैन, यो
दाजु, फोटो
हो
नरिवल जस्तो हुँदैन।
समाउनु त एकछिन।
यो चाहिँ थाक्रा, उदयपुरमा चुरी पहाडमा पाइने थाक्रा हो।
हो,
उहिले उहिले बुढाबुढीहरूले कपाल कोर्थे अरे नि थाक्रा, हो त्यो थाक्रा हो होइन।
अस्मिता
यो चाहिँ यो नरिवलको होइन।
नरिवल होइन।
ल गजबको यति बेला मेयर हर्क साम्पाङको नगरमा मेयर हर्क साम्पाङलाई भेट्नको लागि भनेर चाहिँ उहाँहरू धरान आइपुग्नु भएको छ र विशेष गरेर उहाँहरूले खाली हात आउनु भएको छैन।
हजुर, यो चाहिँ खुलेर सिद्धिन्छ।
अब यो मेरो विभागको अभियान हुन्छ, यसलाई म यो
उहाँहरूले चाहिँ नि यो तपाईँको झाडु कुचो जुन यो फोहोर उघाउने जुन चाहिँ उपहारसहित आउनु भएको छ।
म पढेर र सौजन्यको नामहरू यहाँ छँदैछ।
उहाँहरूको आफ्नै उत्पादन रहेको भन्ने खालको कुरा उहाँ आफैले भन्नुभएको छ।
रामधुनी 6 मा
जो चाहिँ रामधुनी 6बाट यति बेला रामधुनीबाट आउनु भएको छ, सौजन्य गरिराख्नु भएको छ।
आउनुहोस् न।
जुन
हाम्रो आफ्नै
भाइहरूलाई पनि बोलाउनु
यो कुचो झाडु यो फोहोरलाई
नेपाली प्रडक्ट हो। बेच्नु चाहिँ पहिला पहिला थाइल्यान्डतिर
उता हो, भाइहरूलाई पनि बोलाउनु।
टिप्ने जुन चाहिँ नि यो सामग्रीहरू सहित आउनु भएको छ। र विशेष गरेर अघि भन्दै हुनुहुन्थ्यो उहाँहरूले अब आउने 84मा चाहिँ मेयर हर्क साम्पाङलाई जिताउने गरी आउने भन्ने खालको कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ भन्नुभएको छ उहाँहरूले। भनेपछि मेयर हर्क साम्पाङको बडो ठुलो एउटा सपोर्टर पनि हुनुहुँदो रहेछ उहाँहरू रामधुनीबाट। यो रामधुनी नजिकै रहेको छ रामधुनी, तर धरानका मेयर साहबलाई हामीले भेट्न आइरहेका थिएनौँ। यहीँदेखि कहाँ कहाँको मान्छे आइसक्नु भएको छ, तर हामी आइपुगेको थिएनौँ, आज आयौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको सदस्य मानव। ल अनि दिदी, माया धराने बेसार पनि यहाँ छ, सुन्नु भएको छ नि यो है?
सुनेको हामीले नि।
चर्चा छ अहिले होइन?
हजुर हजुर हजुर
माया धराने बेसार मेयर हर्क साम्पाङज्यूले नै खोल्नु भएको हो नि होइन?
हजुर हजुर।
मेयर साहबलाई त भेट्नु भएको छैन होला।
छैन, हामीले त भेटेन।
उहाँको काम मनपर्छ हजुरलाई?
हजुर हजुर।
एकदमै मनपर्छ है। हजुरको शुभ नाम?
मेरो रञ्जना राई लिम्बू हो।
रामधुनीबाट।
हजुर हजुर।
यहाँ हाम्रो दिदीलाई पनि, दिदी हेलो दिदी नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम सुषमा राई प्लस लिम्बू,
ओहो, राई र लिम्बू मात्रै छ त यहाँ त।
लिम्बू राई प्लस राई।
हजुर हजुर। आज हर्क साम्पाङको नगरमा किन आउनुभयो? उहाँलाई भेट्नको लागि अथवा के को लागि?
होइन, अब भेट्नु, अब भेटियो भने भेटियो, भेटिएन भने यसो एउटा खरेटा भए पनि यसो साफ सफाइ गर्नुहुन्छ, उपहार भनेर ल्याइदिएको।
उपहार
अब अरू केही दिनु नसक्ने एउटा कुचो यसो।
किन आउँ आउँ लागेको त दिदी?
हजुर,
किन आउँ आउँ लाग्यो त
ए यसो पार्कहरू हेर्दा उ गर्दा राम्रो लाग्यो अनि आउँ आउँ लाग्यो।
है? भनेपछि हर्क साम्पाङले केही काम गर्दै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ।
गर्नुहुँदैछ, राम्रै गर्नुभएको छ। त्यही त कोही कोही ठाउँ त गल्ती पनि हुनसक्छ, कोही कोही ठाउँ त राम्रै, अब त राम्रै गर्नुहुँदैछ। अब मान्छेहरू कोही कोही ठाउँमा त गल्ती त भइहाल्छ नि,
के चाहिँ भयो जस्तो लाग्छ हजुरलाई? त्यस्तो कहीँ थाहा पाउनु भएको छ?
होइन? त्यस्तो केही थाहा छैन होइन, अब त्यस्तै हो, राम्रै गर्नुहुँदैछ।
राम्रै गर्दै हुनुहुन्छ।
धरान त राम्रै गर्नुहुँदैछ झिलिमिली। हामी चाहिँ अब रामधुनी छको जङ्गलदेखि तलतिरको, हाम्रो चाहिँ अलिक राम्रो भएको छैन।
झिलिमिली।
अब के गर्नु, हर्क साम्पाङ सरलाई नै लानुपर्छ कि क्या उँधोतिर पनि।
अब आउने 84तिर पनि जिताउन आउने हर्क साम्पाङ
अब भयो भने आउने, भयो भने हामी पनि तान्ने तलतिरै।
है, तान्ने।
रामधुनी छ, यहीँ तल त हो रामधुनी चाहिँ के।
तर अब के भन्दै हुनुहुन्छ उहाँले, अब म माथि जान्छु धरानको लागि मात्रै होइन, अब सबैको लागि म चाहिँ अब माथि जानुपर्छ भनेर भन्दै हुनुहुन्छ नि त
ए अब ठिकै हो, राम्रै सोच हो, अब राम्रै गर्नुहुँदैछ, अब जानु पनि सक्नुहुन्छ।
है?
अब राम्रै गर्नुहुँदैछ, अब त्यही त हो।
राम्रै गर्दै हुनुहुन्छ। ल अब आज फर्किनु हुने?
हामी त स्कुटी गाडी, हामी त 4वटा स्कुटीमा 4जना आएको छौँ, 8जना छौँ,
केमा आउनुभयो? ए हे, 7जना आउनुभयो तपाईँहरू?
8जना छौँ।
8जना आउनुभयो। लु धेरै धेरै धन्यवाद, आउनुभयो, खुसी लाग्यो है। हस् ल बाई बाई। ल यति बेला रामधुनीबाट चाहिँ नि रामधुनी 6बाट चाहिँ यति धेरै उपहारसहित यति बेला उहाँहरू आउनुभएको छ। उहाँहरूप्रति एकदमै स्यालुट गर्दै म पनि दिपेश यहाँ बिदाउन चाहन्छु। सबैको जय होस्।